नमस्कार, यो आकाशवाणी हो। अब समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज केरल जानुभएर तिरुवनन्तपुरममा विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण विश्वले भारतलाई एक विश्वसनीय अनि मूल्यवान भागीदारको रूपमा हेरिरहेको बताउनु भएको छ। सरकारले आगामी 1 अप्रेलदेखि शुरू हुन गइरहेको जनगणनाको पहिलो चरणको अवधि नागरिकहरूसित सोधिने 33 प्रश्नहरूको सूची जारी गरेको छ। आज देशका विभिन्न भागहरूमा बसन्त पञ्चमी अनि सरस्वती पूजाको त्योहार धार्मिक अनि पारम्परिक उत्साहको साथ पालन गरिँदैछ। अनि मौसम विभागले आज हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, पंजाब अनि उत्तराखण्डमा वर्षा अनि असिना पानीको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज केरल जानुहुनेछ। यस अवधि श्री मोदीले तिरुवनन्तपुरममा विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूले रेल सम्पर्क, शहरी आजीविका, विज्ञान अनि नवाचार, नागरिक केन्द्रित सेवाहरू अनि उन्नत स्वास्थ्य सेवा सहित प्रमुख क्षेत्रहरूलाई सामेल गर्नेछ। यी समावेशी विकासले तकनिकी उन्नति अनि नागरिकहरूका जीवन स्तरमा सुधारबारे प्रधानमन्त्रीको निरन्तर समर्थनलाई प्रतिबिम्बित गर्दछ। प्रधानमन्त्रीले यस अवसरमा एउटा जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले चारवटा नयाँ रेल सेवाहरूलाई हरियो झण्डा देखाएर प्रस्थान पनि गराउनुहुनेछ।
प्रधानमंत्री नरेंद्र मोदी चार नई रेल सेवाओं को हरी झंडी दिखाकर रवाना करेंगे। इनमें 3 अमृत भारत एक्सप्रेस और एक यात्री रेलगाड़ी शामिल है। प्रधानमन्त्री नागरकोइल मंगलुरु अमृत भारत एक्सप्रेस, तिरुवनंतपुरम तंबरम अमृत भारत एक्सप्रेस, तिरुवनंतपुरम चारलापल्ली अमृत भारत एक्सप्रेस तथा त्रिशूर और गुरुवायूर के बीच एक नई यात्री रेलगाड़ी को हरी झंडी दिखाएंगे। प्रधानमंत्री शहरी आजीविका मजबूत करने के प्रयासों के अंतर्गत पीएम स्वनिधि क्रेडिट कार्ड जारी करेंगे। श्री मोदी केरल के 1 लाख लाभार्थियों को पीएम स्वनिधि ऋण भी वितरित करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो ब्राजिलको राष्ट्रपति लुला दा सिल्भासित फोन मार्फत कुराकानी गर्नुभयो। दुवै नेताले भारत ब्राजिल रणनीतिक साझेदारीलाई अझ सशक्त बनाउने तथा आउने वर्षहरूमा यसलाई अधिक उचाइसम्म पुर्याउने प्रतिबद्धता दोहोऱ्याए। विदेश मन्त्रालयले एउटा बयानमा बताए अनुसार दुवै नेताले व्यापार अनि निवेश, प्रौद्योगिकी, रक्षा, ऊर्जा, स्वास्थ्य, कृषि अनि जनसम्बन्धी मामिला सहित धेरै क्षेत्रहरूमा द्विपक्षीय सहयोगमा भएको महत्वपूर्ण प्रगतिमाथि सन्तोष व्यक्त गर्नुभयो। दुवै नेताले पारस्परिक हितको क्षेत्रीय अनि वैश्विक मुद्दाहरूमाथि पनि विचार विमर्श गर्नुभयो। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण विश्वले भारतलाई एक विश्वसनीय अनि मूल्यवान भागीदार साथै एक जीवन्त लोकतन्त्र तथा समावेशी विकासमाथि केन्द्रित देशको रूपमा हेरिरहेको बताउनु भएको छ। स्विजरल्याण्डको दावोसमा विश्व आर्थिक मञ्च कार्यक्रम हाल चलिरहेको समय मीडिया च्यानलसित कुराकानी गर्दै श्री वैष्णवले भन्नुभयो, मानिसहरूले भारतमाथि सहनिर्माण अनि नयाँ प्रौद्योगिकीहरूको सहविकास गर्न सक्ने देशको रूपमा विश्वास गर्दछन्। श्री वैष्णवले भन्नुभयो, भारतले आर्टिफिसियल इन्टेलिजेन्स एआईको सबै 5 स्तरहरूमा काम गरिरहेको, जसमा एआई आर्किटेक्चर, अनुप्रयोग, मोडल, चिप, बुनियादी ढाँचा अनि ऊर्जा सामेल छन्। आगामी महिना नयाँ दिल्लीमा हुन गइरहेको एआई इम्प्याक्ट समिटबारे बताउनुहुँदै श्री वैष्णवले एआईमा अपार क्षमता भएको तर यसको केही नोक्सानीहरू पनि रहेको बताउनुभयो। उहाँले यी नोक्सानीहरूलाई नियन्त्रित गर्नका लागि उचित सुरक्षा उपायहरू गरिनुपर्ने कुरामाथि जोड़ दिनुभयो। नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री श्री प्रहलाद जोशीले भन्नुभयो, भारतको ऊर्जा परिवर्तनले औद्योगिकीकरण, रोजगारी सृजना र विश्वव्यापी प्रतिस्पर्धालाई बढ़ावा दिइरहेको छ, जसले उदयमान अर्थव्यवस्थाहरूका लागि उदाहरण प्रस्तुत गरिरहेको छ। स्विजरल्याण्डको डाभोसमा विश्व आर्थिक मञ्चमा ऊर्जा सम्बन्धी उच्चस्तरीय सत्रलाई सम्बोधन गर्दै श्री जोशीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले स्वच्छ ऊर्जालाई जनकेन्द्रित विकास आन्दोलनमा रूपान्तरण गरेको छ, ऊर्जा सुरक्षालाई सुदृढ बनाएको छ र बिजुलीको लागत पनि घटाएको छ। भारतले 267 गिगावाट गैर जीवाश्म इन्धन क्षमता हासिल गरेको छ, जसमा नवीकरणीय ऊर्जाले कुल स्थापित बिजुली क्षमताको 52% हिस्सा ओगटेको छ। सरकारले जनगणनाको पहिलो चरणको अवधि नागरिकहरूसित सोधिने 33 प्रश्नहरूको सूची जारी गरेको छ। यो चरण 1 अप्रेलदेखि शुरू हुनेछ। पहिलो चरणमा घरहरूको सूची तयार गरिँदैछ, जसको लागि प्रत्येक राज्य अनि केन्द्र शासित प्रदेशको तर्फबाट निर्धारित 30 दिनको अवधिमा अभियान चलाइनेछ। यो चरण 30 सेप्टेम्बरसम्म जारी रहनेछ। सर्वेक्षणको अवधि जनगणना अधिकारीले घरको स्वामित्वको स्थिति, घरको उपयोग, भुइँ अनि छतमा प्रयुक्त सामग्रीको प्रकार, कोठाहरूको संख्या तथा परिवारको मुखियाको लिङ्गबारे जानकारी माग्नेछ। यसपछि अधिकारीले घरको उपयोग, यसको स्थिति अनि सदस्यहरूको संख्या बारेमा जानकारी प्राप्त गर्नेछ। नागरिकहरूसित उनको घरमा बुनियादी सुविधाहरूबारे पनि प्रश्न गरिनेछ। मानिसहरूसित पेयजलको मुख्य स्रोत, विद्युतको स्रोत, शौचालयको उपलब्धता तथा प्रकार, अपशिष्ट जल निकासी स्थान सुविधा अनि भान्साघरको उपलब्धता, एलपीजी एवं एलपीजी कनेक्सन तथा खाना पकाउनका लागि उपयोग गरिने मुख्य इन्धनबारे पनि जानकारी एकत्र गरिनेछ। जनगणना कर्मीले रेडियो, टेलिभिजन, इन्टरनेट सुविधा, laptop, computer, telephone, mobile phone, smartphone जस्ता ग्याजेट, वाहनको प्रकार, घरमा उपयोग गरिने मुख्य अनाज तथा जनगणना सम्बन्धी संचारको लागि मोबाइल फोन नम्बरबारे पनि जानकारी एकत्र गर्नेछ। नागरिकहरूसित 30 दिनको गृह सूचीकरण अभियान शुरू हुन ठिक अघि 15 दिनको अवधिमा स्वगणना गर्ने विकल्प पनि उपलब्ध रहनेछ। जनगणना दुई चरणमा आयोजित गरिँदैछ। अप्रेलदेखि सेप्टेम्बरसम्म घरहरूको सूचीकरण अनि आवास जनगणना तथा फरवरी 2027मा व्यक्तिहरूको गणना हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। संस्कृति मन्त्रालयले नेताजी सुभाष चन्द्र बोसको 129औं जयन्तीको उपलक्ष्यमा आजदेखि अण्डमान अनि निकोबार द्वीप समूहमा पराक्रम दिवस 2026 को आयोजना गरिरहेको छ। स्वतन्त्रता सेनानी सुभाष चन्द्र बोसको जीवन अनि विरासतसित जोडिएका देशभरिको 13 अन्य स्थानहरूमा पनि यो उत्सव मनाइँदैछ। यस उत्सवले उहाँको साहस, बलिदान अनि देशभक्तिको अमर विरासतलाई श्रद्धांजलि अर्पित गर्दछ।
हिंदुस्तान अब गुलाम नहीं रह सकता और न कोई ताकत इसे गुलाम रख ही सकती है। हाँ, हमें स्वतंत्रता का मूल्य चुकाना होगा। आप इसके लिए तैयार हो जाइए, जिससे यदि हम गुलाम हिंदुस्तान में पैदा हुए हैं तो स्वतंत्र हिंदुस्तान में जीवे और मरे। तभी आजाद हिंदुस्तान दुनिया को नए नए संदेश दे सकेगा।
आज देशका विभिन्न भागहरूमा बसन्त पञ्चमी अनि सरस्वती पूजाको त्योहार धार्मिक अनि पारम्परिक उत्साहको साथ पालन भइरहेछ। यस अवसरमा विशेष गरी विद्यार्थी ज्ञान र विद्याकी देवी सरस्वतीको पूजा अर्चना गर्ने गर्छन्। यो त्योहार वसन्त ऋतुको आगमनको पनि प्रतीक हो। छत्तीसगढ़को रायपुरमा आजदेखि साहित्य महोत्सव शुरू भइरहेको छ। यो आगामी 25 जनवरीसम्म चल्नेछ। यस महोत्सवको उद्घाटन राज्यसभाका उपसभापति हरिवंश नारायण सिंहले गर्नुहुनेछ तथा मुख्यमन्त्री विष्णुदेव साईले यस कार्यक्रमको अध्यक्षता गर्नुहुनेछ।
रायपुर साहित्य उत्सव में देश भर के जाने माने साहित्यकार, कवि, कथाकार, विचारक, कलाकार, पत्रकार, रंगकर्मी और साहित्य प्रेमी हिस्सा लेंगे। 3 दिवसीय इस महोत्सव के दौरान साहित्यिक परिचर्चा, गोष्ठियां, कविता पाठ, कथा सत्र के साथ ही सांस्कृतिक प्रस्तुतियां भी दी जाएंगी। इस दौरान राष्ट्रीय पुस्तक मेला, ओपन टैलेंट मंच और पेंटिंग कार्यशाला जैसे आयोजन भी होंगे। आकाशवाणी समाचार के लिए रायपुर से मैं विकल्प शुक्ला।
महिला प्रिमियर क्रिकेट लीगमा गुजरात जायन्ट्सले हिजो राति वडोदराको बीसीए स्टेडियममा खेलिएको लीग चरणको एक म्याचमा युपी वारियर्सलाई 45 रनले पराजित गरेको छ। गुजरात जायन्ट्सको 153 रनको लक्ष्यलाई पछ्याउँदै युपी वारियर्स केवल 17.3 ओभरमा 108 रनमा अल आउट भयो। गुजरात जायन्ट्सको तर्फबाट सोफी डिभाइनले 50 रन बनाइन् भने राजेश्वरी गाइकवाडले 3 विकेट लिइन्। राजेश्वरी गाइकवाडलाई प्लेयर अफ the match घोषित गरिएको छ। मौसम विभागले आज हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, पंजाब अनि उत्तराखण्डमा वर्षा, असिना पानी, तीव्र गतिमा हावा अनि बिजुली चम्कने सक्ने सम्भावना व्यक्त गरेको छ। विभागले दिल्ली, हरियाणा, चण्डीगढ़, राजस्थान अनि पश्चिम तथा पूर्वी उत्तर प्रदेशमा पनि गर्जन साथ असिना पानी अनि तीव्र गतिमा हावा चल्ने अनुमान व्यक्त गरेको छ। यसबाहेक उप हिमालयी पश्चिम बंगाल अनि सिक्किमका केही स्थानहरूमा पनि बाक्लो कुहिरो लाग्ने अनुमान पनि विभागले व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदी आज केरल जानुभएर तिरुवनन्तपुरममा विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले सम्पूर्ण विश्वले भारतलाई एक विश्वसनीय अनि मूल्यवान भागीदारको रूपमा हेरिरहेको बताउनु भएको छ। सरकारले आगामी 1 अप्रेलदेखि शुरू हुन गइरहेको जनगणनाको पहिलो चरणको अवधि नागरिकहरूसित सोधिने 33 प्रश्नहरूको सूची जारी गरेको छ। आज देशका विभिन्न भागहरूमा बसन्त पञ्चमी अनि सरस्वती पूजाको त्योहार धार्मिक अनि पारम्परिक उत्साहको साथ पालन गरिँदैछ। अनि मौसम विभागले आज हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्तिस्तान, मुजफ्फराबाद, पंजाब अनि उत्तराखण्डमा वर्षा तथा असिना पानीको सम्भावना व्यक्त गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजे उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।